33औं संस्करणको ग्रीष्मकालीन ओलम्पिक सकिएको छ। गत 26 जुलाईदेखि फ्रान्समा सुरु भएको ओलम्पिकमा अमेरिका र चीनबीच कडा टक्कर देखियो। यी दुई देशले सबैभन्दा बढी 40-40 स्वर्ण पदक जिते। समग्रमा भने अमेरिका पदक तालिकाको शीर्ष स्थानमा रह्यो। उसले कुल 126 पदक हात पार्यो। अमेरिकाले पेरिस ओलम्पिकमा 40 स्वर्णसहित 44 रजत र 42 काँस्य पदक जितेको हो। सन् 2020मा भएको टोकियो ओलम्पिकमा अमेरिकाले 39 स्वर्णसहित कुल 113 पदक जितेको थियो। यसपालि अमेरिकाले उक्त संस्करणभन्दा थप राम्रो नतिजा हात पार्यो। पेरिस ओलम्पिकमा शनिबारसम्म 40 स्वर्णसहित चीन शीर्ष स्थानमा थियो, तर आइतबार अमेरिकाले उसलाई उछिन्यो। चीनले यसपालि 40 स्वर्ण, 27 रजत र 24 काँस्य गरी कुल 91 पदक जित्यो। उसले टोकियो ओलम्पिकमा 38 स्वर्ण, 32 रजत र 19 काँस्य गरी जम्मा 89 पदक जितेको थियो। चीनले पनि यसपालि 32औं संस्करणभन्दा राम्रो नतिजा निकाल्यो। यस्तै अन्तिम दिन 2 पदक जितेर जापान तेस्रो भयो। उसले यसपटक 20 स्वर्णसँगै 12 रजत र 13 काँस्य गरी 45 पदक जित्यो। जापानले टोकियो ओलम्पिकमा 27 स्वर्ण, 14 रजत र 17 काँस्य गरी कुल 58 पदक जितेको थियो। अस्ट्रेलियाले यसपटक प्रदर्शनमा सुधार गर्यो। 18 स्वर्ण, 19 रजत र 16 काँस्य गरी 53 पदक जितेको ऊ चौथो भयो। टोकियो ओलम्पिकमा अस्ट्रेलिया 46 पदकसहित छैटौं भएको थियो। यसपालि आयोजक फ्रान्सले पाँचौं स्थान हासिल गर्यो। उसले 16 स्वर्ण, 26 रजत र 22 काँस्य गरी कुल 63 पदक जित्यो। फ्रान्स 32औं संस्करणको ग्रीष्मकालीन ओलम्पिकमा आठौं भएको थियो। दक्षिण एसियाली राष्ट्रको प्रदर्शन भने यसपल्ट पनि ओलम्पिकमा निराशाजनक रह्यो। दक्षिण एसियाबाट पाकिस्तानले मात्र एक स्वर्ण जित्न सक्यो। क्रिकेटमा महारथी मानिने भारतले पेरिस ओलम्पिकमा एउटा पनि स्वर्ण जित्न सकेन। उसले यसपालि एक रजत र 5 काँस्य पदकमा चित्त बुझायो। ओलम्पिकमा यसपटक पनि नेपालको उपलब्धि शून्य रह्यो। पेरिस ओलम्पिकमा नेपालबाट सहभागी 7 खेलाडी मध्ये पौडीमा एलेक्जेन्डर शाहले 100 मिटर फ्री स्टाइलमा राष्ट्रिय रेकर्ड बनाउनु बाहेक अरू खेलाडीको प्रदर्शन सम्झन लायक रहन सकेन। टेबल टेनिसका स्यान्टु श्रेष्ठ, पौडीकी डुवाना लामा, ब्याडमिन्टनका प्रिन्स दाहाल र जुडोकी मनिता श्रेष्ठ प्रधान पहिलो चरणबाटै बाहिरिए। महिला म्याराथनमा सन्तोषी श्रेष्ठले 79औं स्थान हासिल गरिन्। हालसम्म ओलम्पिकमा नेपालले 15 पटक सहभागिता जनाएको छ, तर नेपालले पदक भने एउटा पनि जित्न सकेको छैन। ओलम्पिकमा नेपालको सहभागिता औपचारिकतामा मात्र सीमित हुने गरेको छ। यदि आगामी संस्करणहरूमा ओलम्पिक जस्तो विश्वस्तरीय प्रतियोगितामा पदकको आशा राख्ने हो भने दीर्घकालीन योजनाका साथै वर्षैभरि नियमित प्रशिक्षण, पर्याप्त मात्रामा खेल प्रतियोगितामा सहभागिता, वैदेशिक प्रशिक्षणका साथै खेलाडीलाई यथोचित सुविधा दिन आवश्यक छ। 34औं संस्करणको ग्रीष्मकालीन ओलम्पिक अमेरिकामा आयोजना हुनेछ।